भ्रष्टाचार विरुद्ध दोस्रो रणनीतिक योजना, निजी क्षेत्र पनि निगरानीको दायरामा। गणेश नेपाली सुकुम्बासी र सरकारबारे प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच 4 घण्टा छलफल। अहिलेको सरकार गरिब, किसान र बेरोजगारका लागि नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको आरोप। परिवर्तनको भ्रमबाट देश बदलिँदैन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नयाँ प्रतिको विश्वास पनि किन क्रमशः खण्डित हुँदैछ, सरकारलाई नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। सरकारले बल प्रयोग गरेर आवाज दबाउन खोजेको नेपाली काङ्ग्रेसका उपसभापति शर्माको आरोप। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै काङ्ग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। लोकतन्त्रमा जनादेश स्वेच्छाचारिताका लागि होइन, एमाले नेता निरज आचार्यको भनाई। आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती आज देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। नेपाली भाषा र साहित्यको समृद्ध नै भानुभक्त प्रतिको सच्चा सम्मान रहेको सभामुख डोलप्रसाद अर्यालको भनाई। संस्कृतिविद डाक्टर आना एम सिस्टरले वाचन गरिन् श्लोक। जेनजी अभियन्ता माजिद अन्सारीले अस्पतालबाटै भने, मेरो जीवन रक्षा गरियोस्। राजधानीमा 3 संचार गृहका गेटमा शंकास्पद सवारी साधन पार्किङ भेटिएसँगै प्रहरीद्वारा अनुसन्धान सुरु। मिडिया कार्यालयमा राखिएका शंकास्पद गाडीलाई क्रेनले उठाएर प्रहरी कार्यालय लगियो। अव्यवस्थित पार्किङको गाह्रो थाहा दिन सांकेतिक जानकारी हुन सक्छ, मिडियाको गेटमा गाडीबारे रासपा नेता मधुसूदन ढकालको धारणा। मिडियाका कार्यालय अगाडि शंकास्पद गाडी आतंक सिर्जना गर्नेलाई कारवाहीको माग। राष्ट्रिय गौरवका आयोजनाको लागत 13 गुणासम्म वृद्धि हुनु चिन्ताजनक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी आचार्यको भनाई। राष्ट्रिय योजना आयोग शक्तिहीन बन्दै गएकोमा नेकपा एमालेका सांसद पुष्पराज कणेलको चिन्ता। अर्थ मन्त्रालयमा शक्ति केन्द्रीकरण भएको आरोप। कागजमा मात्र 103 खर्बको अर्थतन्त्र लेखेर समृद्धि नआउने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाको जिकिर। राष्ट्रिय गौरवका आयोजना र आर्थिक संरचनाका चुनौतीबारे योजना आयोगको ब्रिफिङ। गौरवका आयोजना 10 वटामा सीमित गर्न सुझाव। उत्पादन र रोजगारी केन्द्रित आयोजनाको अभावले अर्थतन्त्र असन्तुलित बनेको नेपाल कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको टिप्पणी। नेपालले ऊर्जा र खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको जोड। देशभर धान रोपाईको गति सुस्त, हालसम्म 45% मात्र सम्पन्न। दोलखाको कालिन्चोकमा पहिरोमा परी छोरीको मृत्यु, आमा गम्भीर घाइते। जाजरकोटमा पहिरोमा पुरिएर महिलाको मृत्यु, 2 जनाको उद्धार। काठमाडौँमा ह्वात्तै बढ्यो मोटरसाइकल र स्कुटर चोरीका घटना। कास्कीमा बाढीले पुल र होटेल बगाउँदा पदमार्ग र सडक ठप। मोदी खोलाले सडक बगाउँदा घान्द्रुकमा 300 पर्यटक अलपत्र। नयाँ प्रणाली मार्फत राहतदानी दिन सुरु। 2 जना नाबालकको पासपोर्ट छापेर सुरु भयो जर्मन कम्पनीबाट पासपोर्ट छपाई। अविरल वर्षा र पहिरोले देशका मुख्य राजमार्ग अवरुद्ध, 56 स्थानमा उच्च सतर्कता। सेयर बजार करिब 8 महिनाकै न्यून बिन्दुमा घटे सबै सूचक। सुन तोलामा 2800ले घट्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी सेनाद्वारा इरानमाथि थप हवाई आक्रमण। बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डामा इरानको आक्रमण। अमेरिकी सेनाद्वारा इरानमाथि थप हवाई आक्रमण। युरोपमा गर्मीका कारण 10,000 बढीको मृत्यु भएको अनुमान। सिरियाको युफ्रेट्स नदीमा डुङ्गा पल्टिँदा 3 बालबालिकाको मृत्यु, केही बेपत्ता। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। विश्वकप सेमी फाइनल, इतिहास प्रतिशोध र सुपरस्टारको महासंग्राम र फ्रेन्च ओपनको पीडादेखि विम्बल्डनको गौरवसम्म सिरनको शानदार पुनरागमन। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचार विरुद्ध दोस्रो रणनीतिक योजनाको प्रसङ्गबाट। सरकारले सार्वजनिक संस्थासँगै निजी, सहकारी र गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई पनि प्रभावकारी रूपमा नियन्त्रण गर्ने लक्ष्यसहित भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना सार्वजनिक गरेको छ। रणनीतिले सबै क्षेत्रका भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने, कसुरजन्य सम्पत्ति जफत प्रणालीलाई प्रभावकारी बनाउने, सुशासन प्रवर्धन गर्ने तथा निजी क्षेत्रको सेवा प्रवाहलाई समेत जवाफदाही र पारदर्शी बनाउने नीति अघि सारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा अख्तियारको क्षेत्र अधिकार।
भित्र निजी क्षेत्र पनि पर्ने गरी प्रस्ताव गरिएको थियो। बैंक, मेडिकल कलेज र अस्पताल जस्ता निजी संस्थाहरूलाई पनि अख्तियारको क्षेत्र अधिकारभित्र ल्याउने प्रस्ताव गरिएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा व्यापक विरोधपछि यो व्यवस्था हटाइएको थियो। दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक अलपत्र नै छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको भ्रष्टाचार विरुद्धको रणनीतिक योजनामा सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा कारवाही गर्न नीति तथा कानुनी व्यवस्थाको कार्यान्वयनमा सुधार गर्ने उल्लेख गरिएको छ। सरकारी निकाय, सहकारी क्षेत्र, पब्लिक वा प्राइभेट कम्पनी र अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न प्रभावकारी रूपमा कानुन कार्यान्वयन गर्ने पनि जनाइएको छ। निजी क्षेत्रका क्रियाकलाप एवं सेवा प्रवाहमा सुशासन प्रत्याभूत गर्ने उल्लेख गरिएको छ। भ्रष्टाचार सम्बन्धी उजुरीमा अनुसन्धान गर्दा दुष्कृतिजन्य कार्यलाई सुधार गर्न मौका दिने नीति अवलम्बन गर्ने र कसुरजन्य सम्पत्तिको जफत एवं व्यवस्थापन प्रक्रियालाई प्रभावकारी बनाउने रणनीतिकै योजनामा उल्लेख गरिएको छ। भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सदाचारका लागि राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल कानुनको परिमार्जन गरी तिनै तहका निकायहरूको संस्थागत सुशासन सुदृढ गर्न उल्लेख गरिएको छ। यस्तै डिजिटल प्रविधि र नागरिक सशक्तिकरणको माध्यमबाट सार्वजनिक सेवालाई पारदर्शी, सेवाग्राही मैत्री र जवाबदेही बनाउने तथा नैतिकवान, सुसंस्कृत, सदाचारयुक्त समाज र समृद्ध राष्ट्रको निर्माण गर्ने पनि योजनामा रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच समसामयिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री शाह सभापति लामिछानेलाई भेट्न आइतबार बुढानीलकण्ठ पुग्नु भएको थियो। बिहान 11 बजेतिर लामिछाने निवास पुग्नुभएका प्रधानमन्त्री शाह दिउँसो 3:15 बजेतिर फर्किनु भएको थियो। दुई नेताबीच करिब 4 घण्टा छलफल भएको हो। शाह र लामिछाने बीचको छलफलमा प्रधानमन्त्रीका स्वकीय सचिव कुमार बेन र लामिछानेका स्वकीय सचिव अविनाश आचार्य लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री र सभापति बीच सुकुम्बासीको व्यवस्थापन, गणेश नेपालीको आत्मदाह प्रकरण र सरकारका काम कारवाहीबारे लामो छलफल भएको थियो। सभापति लामिछानेले सुकुम्बासीको व्यवस्थापन के कसरी भइरहेको छ भनेर प्रधानमन्त्री शाहसँग चासो राख्नु भएको थियो। सभापतिले राज्यले नागरिकप्रतिको दायित्व पूरा गर्नुपर्ने बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री शाहले भन्नुभएको थियो, सुकुम्बासी व्यवस्थापनको सबै काम भइरहेको छ, अब धेरै समय लाग्दैन। सुकुम्बासीले आफ्नो विवरण नदिएका कारणले केही ढिला भएको हो। बैठकमा सहभागीहरूका अनुसार सुकुम्बासी समस्यालाई संवेदनशील भएर हेर्नुपर्ने र उनीहरूलाई जग्गा दिएर छिटो व्यवस्थापन गर्नुपर्नेमा दुईजना बीच समान बुझाइरहेको थियो। यस्तै त्रिपुरेश्वरमा शरीरमा आगो लगाएर मृत्यु भएका गणेश नेपालीको विषयमा पनि सभापति र प्रधानमन्त्री बीच छलफल भएको थियो। स्रोतले भन्यो, गणेश नेपालीको बारेमा दोष जसको भए पनि घटना भयो, एउटा परिवारमा वज्रपात पर्यो। सरकारको दायित्व उनीहरूलाई हेर्ने हो, परिवारलाई व्यवस्थापन गर्नुपर्छ, सहारा दिनुपर्छ। स्थानीय र केन्द्रीय सरकारले भूमिका खेल्नुपर्नेमा दुवैजना सहमत हुनुभएको थियो। प्रधानमन्त्री शाहले गणेश नेपालीको सम्बन्धमा काठमाडौँ महानगरपालिकाले गरेको सहमति र केन्द्र सरकारले गरिरहेको छलफलबारे जानकारी दिनुभएको थियो। सरकारले कसरी काम गरिरहेको छ भन्ने बारे प्रधानमन्त्रीले सभापतिलाई जानकारी गराउनु भएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्कराज राईले अहिलेको सरकार गरिब, किसान, बेरोजगारका लागि नभएको आरोप लगाउनु भएको छ। ताप्लेजुङमा सदरमुकाम फुङलिङमा आइतबार कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष राईले नयाँ आर्थिक वर्षको बजेट विनियोजनबाट नै सरकार गरिबको पक्षमा नभएको प्रश्न पार्नु भएको हो। उहाँले प्रश्न गर्दै भन्नुभयो, गरिबको जीवनस्तर उकास्न, सुशासन कायम गर्न, उत्पादन बढाउन र रोजगारी सिर्जना गर्न कति पैसा छुट्याइएको छ तपाईँहरूलाई थाहा छ। आफू सरकारलाई खबरदारी गरिरहेको भन्दै अध्यक्ष राईले नेपालमा सबै मान्छे मिलेर गाली गरे पनि आफ्नो लाइन नछाड्ने दावी गर्नुभएको हो। अध्यक्ष राईले स्थानीय र प्रदेशसभा सदस्यको उम्मेद्वारको नामावली चाँडै सिफारिस गर्न जिल्ला पार्टी नेतृत्वलाई निर्देशन दिनुभएको थियो। समयमा उम्मेद्वार लिस्ट प्राप्त होस्, श्रममा विश्वास गर्नेलाई टिकट दिनेछौँ, उहाँले भन्नुभएको हो। हामीले फर्स्ट मत ल्याउनुपर्छ। कमाउनका लागि, केही पाउनका लागि, जोड्नका लागि आएको व्यक्तिलाई श्रमदाता भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ। अध्यक्ष राईले पार्टीमा गुटबन्दी गर्नेलाई तत्काल कारवाही गर्ने चेतावनी दिनुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको वर्तमान सङ्कटको समाधान सस्तो लोकप्रियतावाद, पपुलिजम वा क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताउनु भएको छ। सोमबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, स्पष्ट गन्तव्य र राजनैतिक इमान्दारी अपरिहार्य रहेको बताउनु भएको हो। पोखरेलले देशको विकृति, विसङ्गति र व्यथिति हटाउने जिम्मेवारी गलत नेतृत्वलाई सुम्पनु नेपाली समाजको ठूलो भूल भएको उल्लेख गर्नुभएको हो। आफैभित्रका विकृति र आचरण कमजोरीहरू सुधार्न नसकेको नेतृत्वलाई विकृति अन्त्य र राजनीति सुधारको जिम्मा सुम्पनु नै हाम्रो सबैभन्दा ठूलो भूल थियो भन्ने कुरा नेपाली समाजले बिस्तारै महसुस गर्न थालेको पोखरेलले बताउनु भएको हो। उहाँले चर्को भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको व्यवहार नै विरोधाभासपूर्ण देखिएको उल्लेख गर्नुभएको हो। चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको कार्यशैली पूर्णतः विरोधाभासपूर्ण देखिएपछि उनीहरूबाट देश रूपान्तरण सम्भव छैन भन्ने कटु यथार्थ आज छर्लङ्ग भइसकेको पोखरेलको भनाइ थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नयाँ दलबाट बनेको सरकारप्रतिको विश्वास खण्डित हुन पुगेको प्रति प्रश्न उठाउनु भएको छ। विगतमा प्रेम आचार्यले आत्मदाह गरेको र हाल गणेश नेपालीले आत्मदाह गर्ने गरी समाज निराशामा बढ्नुको कारण खोज्नुपर्ने उपसभापति शर्माले बताउनु भएको हो। समाजमा यो प्रकारको निराशा किन हुँदैछ? मानिसमा किन आशा मर्दैछ? हामी पुराना प्रतिको विश्वास टुट्यो तर नयाँ प्रतिको विश्वास किन क्रमशः खण्डित हुँदैछ? शर्माले सरकारलाई लक्षित गर्दै भन्नुभएको हो। गरिबको चमेली बोल्दिने कोही छ भनेर प्रधानमन्त्री बालेन्द्र शाहले आशा र विश्वास जगाउनु पर्ने उहाँले बताउनु भएको हो। सामाजिक सञ्जालमा भिडियो मार्फत उपसभापति शर्माले बर्खाको बेलामा सुकुम्बासीलाई उटीवास लगाएको भन्दै असन्तुष्ट पनि जनाउनु भएको हो। देशभित्र शरणार्थी जस्तो बनाएका सुकुम्बासीहरू अहिले फेरि अझै कष्टकर जीवन बेहोरिरहेका छन्। यस्तो बेलामा हामी प्रश्नले सरकारलाई घेर्न चाहन्नौं, आलोचना गर्न चाहन्नौं, सरकारलाई सहकार्य गर्न चाहन्छौं, शर्माले भन्नुभएको हो। सरकारको साथमा उभिन चाहन्छौं, सरकारलाई साथ दिन चाहन्छौं, हामी हात लम्काउन चाहन्छौं। प्रश्न प्रतिपक्ष राजनीतिक नभई समाजमा आशा जगाउने प्रश्न भएको शर्माले बताउनु भएको थियो। सोही अवसरमा बोल्दै काठमाडौँ उपत्यकाभित्रै विशेष गरी किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूको कष्टकर जीवन र पछिल्लो समय युवाहरूले निराशाका कारण जीवन त्याग्ने सम्मका कदम चाल्ने अवस्था आउनुमा राज्यको भूमिका प्रमुख रहेको उपसभापति शर्माले बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सभामुख डोल प्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदाम्बेले यस्तो आरोप लगाउनु भएको हो। सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत उहाँले चेतावनी दिनुभएको हो। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको बताउनु भएको हो। नेता आङदाम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनसाय हुने गरेको प्रति समेत असन्तुष्ट जनाउनु भएको हो। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताउनु भएको हो। सत्ता पक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्ति सार्वजनिक हुँदाहुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयलाई कमजोरीको रूपमा नलिन समेत उहाँले चेतावनी दिनुभएको हो। उहाँले भन्नुभयो, संसदमा विरोध जनाएपछि विपक्षी दलहरू सबै बोल्न पाउनु पर्यो, यो नाडी छाम्ने काम गर्नु हुँदैन। संसदभित्र सदन सञ्चालन गर्नुहुने सभामुखज्यूले आफ्नो भूमिका बुझ्नुपर्छ। उहाँ अहिले कुनै पार्टीको हुनुहुन्न, यो कुरा बुझेर अगाडि बढाउनु भयो भने सजिलो हुन्छ। उहाँले अगाडि भन्नुभयो, संसदमा जे जस्तो खालको अभिव्यक्तिहरू आउने गरेका छन् त्यसमा पनि प्रतिपक्षले दैनिक कार्यसूचीलाई सञ्चालन गर्नको निम्ति जुन सहृदयता देखाएको छ त्यसलाई कमजोरी नठानिकन मित्रवत सम्झिनुपर्छ, किनभने यो सबै कुरा मुलुकलाई केन्द्रमा राखेर गरिएको हो। सत्ता पक्षले विपक्षी दलहरूसँग समन्वय नगर्दा सदनमा समस्या सिर्जना भइरहेको उहाँको बुझाइ छ। नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख नीरज आचार्यले लोकतन्त्रमा जनादेशलाई स्वेच्छाचारिताको रूपमा बुझ्न नहुने बताउनु भएको छ। वर्तमान सरकारका गतिविधिप्रति संकेत गर्दै आचार्यले जनताले दिएको जनादेश जनहितका लागि भएको तर त्यसलाई स्वेच्छाचारी ढंगले दुरुपयोग गर्नु गम्भीर भएको बताउनु भएको हो। आज सामाजिक सञ्जालमा लेख्दै आचार्यले बाढी र डुबानपछि होल्डिङ सेन्टरमा आश्रय लिइरहेका भूमिहीन सुकुम्बासी तथा विपन्न नागरिकलाई उहाँले वैकल्पिक व्यवस्था बिनै विस्थापन गर्न खोज्नु अमानवीय भएको बताउनु भएको हो। आचार्यले निकै ठूलो त्रास र डुबानको चोट खेपेर होल्डिङ सेन्टरमा बसिरहेका भूमिहीन सुकुम्बासी र विपन्न नागरिकहरू यति बेला झन ठूलो अभाव, मानसिक तनाव र विस्थापनको त्रासमा छन् उहाँले उल्लेख गर्नुभएको हो। उहाँले राज्यकै आश्रय स्थलमा रहेका नागरिकलाई हट्न अल्टिमेटम दिने, धम्क्याउने तथा भोकमरीको जोखिममा धकेल्ने कार्य निन्दनीय र अमानवीय भएको टिप्पणी गर्नुभएको हो। साथै लोकतन्त्रमा जनादेशको अर्थ स्वेच्छाचारिता होइन भन्दै सरकारको भूमिकाप्रति प्रश्न उठाउनु भएको हो। आचार्यले संविधानले सुनिश्चित गरेको बाँच्न पाउने तथा सुरक्षित आवासको अधिकारको सम्मान गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले पहिले व्यवस्थापन अनि विस्थापनको नीति अवलम्बन गर्नुपर्ने उल्लेख गर्दै वैकल्पिक बसोबास, पुनर्स्थापना र जीविकोपार्जनको सुनिश्चिततापछि मात्रै प्रभावित नागरिकलाई स्थानान्तरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकमाथि बल प्रयोग गर्ने तथा मानव अधिकार विपरीतका सबै गतिविधि तत्काल रोक्न सरकारसँग आग्रह गर्नुभएको हो। आचार्यले सरकारको ध्यानाकर्षण गराउँदै नागरिकका आधारभूत आवश्यकता र मानवीय संवेदनशीलतालाई व्यवस्था गर्दा गम्भीर सामाजिक असन्तोष उत्पन्न हुन सक्ने चेतावनी दिनुभएको हो। उहाँले सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता अनुसार जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती आज देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जयन्तीका अवसरमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा विशेष कार्यक्रम आयोजना गरेर मनाइएको छ भने देश विदेशमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुभक्त वाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपालीलाई ठूलो गुण लगाउनु भएको हो। उहाँले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृत मार्फत एकीकरण गरेको बताइन्छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा जन्मिनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती दिएकाले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। यस्तै गरी वधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत उहाँका कृति छन्। सभामुख डोल प्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्र सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको हो। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको हो। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्ने बताउनु भएको थियो। उहाँले सृजनशीलता र नवप्रवर्धनलाई प्रोत्साहन गर्दै भानुभक्तका आदर्शलाई समय सापेक्ष रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्ती काठमाडौँमा मनाइएको छ। सोमबार बिहान काठमाडौँमा उहाँको स्मरणमा एक कार्यक्रम गरी 213औं जन्म जयन्ती मनाइएको हो। नेपाली भाषालाई एकताको सूत्रमा गाँस्न विशिष्ट योगदान पुर्याउनुभएका आचार्यको स्मरणमा आज देशभरका साहित्य सङ्घ संस्था, विद्यालय तथा विश्वविद्यालयहरूले विशेष कार्यक्रमको आयोजना गरेका हुन्। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्घामा जन्मिनुभएका आचार्यले संस्कृतिमा रहेको रामायणलाई सरल नेपाली भाषामा अनुदान गरी आम जनमानसमा पुर्याउनु भएको थियो। नेपाली भाषाको उत्थान र साहित्यको विकासमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हरेक वर्ष असार 29 गतेलाई भानु जयन्तीका रूपमा मनाउने गरिन्छ। जेनजी अभियन्ता माजिद अन्सारीले आफूलाई प्रहरीले गैरकानूनी रूपमा पक्राउ गरी कुटपिट गरेको दावी गर्दै आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन माग गर्नुभएको छ। अस्पतालबाट वक्तव्य जारी गर्दै उहाँले सबै सम्बन्धित सरकारी निकाय, संघीय संसदका सदस्यहरू, प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समिति, नागरिक समाज, अन्तर्राष्ट्रिय मानव अधिकार समुदाय तथा मानव अधिकार रक्षकसँग आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन आग्रह गर्नुभएको हो। राजधानीका तीनवटा सञ्चार माध्यमका कार्यालयको गेटमा आज बिहानै शंकास्पद सवारी साधनहरू फेला परेका छन्। कान्तिपुर टेलिभिजन, अनलाइन खबर र हिमालयन टेलिभिजनको कार्यालयको गेटमै शंकास्पद रूपमा सवारी साधनहरू पार्किङ गरेर व्यक्तिहरू सम्पर्कविहीन भएको सूचनासँगै प्रहरीले अनुसन्धान सुरु गरेको हो। कान्तिपुर टेलिभिजनको तिनकुने स्थित कार्यालय, अनलाइन खबरको बुद्ध नगर स्थित कार्यालय र हिमालयन टेलिभिजनको पुरानो बानेश्वर स्थित कार्यालयको गेट अगाडि गाडीहरू बेवारिसी अवस्थामा भेटिएका हुन्। ती गाडीहरू कार्यालयभित्र जान आउन नमिल्ने गरी गेटमै अडाएर छाडिएको र तिनमा चाबी समेत नभएको पाइएको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी पवन भट्टराईले प्रहरी टोलीले घटनास्थलमा पुगेर ती सवारी साधनहरूको प्राविधिक जाँच र अनुसन्धान गरेको थियो। ती गाडीहरू कसले र किन त्यहाँ छाडेको हो भन्ने बारे सीसीटीभी फुटेज र अन्य प्रमाणका आधारमा खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ।
कान्तिपुर अनलाइन खबर, हिमालयन टेलिभिजन र अनामनगरको भाट भटेनी सुपर मार्केट अगाडि राखिएका शङ्कास्पद गाडीलाई क्रेनले उठाएर उपत्यका ट्राफिक प्रहरी कार्यालय लगिएको छ। सोमबार बिहान करिब 7 बजेदेखि शङ्कास्पद रूपमा राखिएका गाडीलाई दिउँसो उठाएर ट्राफिक प्रहरी कार्यालय पठाइएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभएको हो। ती गाडीमा सुरक्षा खतरा नदेखिएको उहाँले बताउनु भएको हो। गाडीले कुनै सुरक्षा खतरा दिन सक्ने वा नसक्ने विषयमा अनुसन्धान गरेपछि क्रेनले उठाएर ट्राफिक प्रहरी कार्यालय पठाएका छौँ। गाडीले कुनै सुरक्षा खतरा भने दिएको देखिएन, भट्टराईले भन्नुभएको हो। उहाँले ती गाडी ट्राफिक आवागमन अवरोध गर्नका लागि राखिएको हुन सक्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य मधुसूदन ढकालले विभिन्न सञ्चार माध्यमका गेट अगाडि शङ्कास्पद पार्किङ गरेको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। अनलाइन खबर, हिमालयन टेलिभिजन र कान्तिपुर मिडिया अगाडि सोमबार बिहान बेवारिसी अवस्थामा गेटमा गाडी राखिएको थियो। उक्त विषयमा आफ्नो धारणा राख्दै रासपा नेता ढकालले अव्यवस्थित पार्किङले कति गाह्रो पर्न सक्छ भनेर साङ्केतिक जानकारी दिएको पनि हुन सक्ने बताउनु भएको हो। पहिलो कुरा त अव्यवस्थित पार्किङले कति गाह्रो पर्न सक्छ भनेर साङ्केतिक जानकारी दिएको पनि हुन सक्छ, ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत भन्नुभएको हो। र अर्को कुरा, जनताले जे पनि गर्न पाउनुपर्छ भन्दै गर्दा अरूलाई कति अप्ठ्यारो पर्छ थाहा दिएको पनि हुन सक्छ। मिडियाहरूको आवत जावतमा अवरोध गर्ने गरी शङ्कास्पद रूपमा पार्किङ गरिएको घटनाको सरकारवालाहरूले चासो प्रकट गरेका छन्। पत्रकार महासंघले विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत पत्रकारलाई सञ्चारकर्ममा जान अवरोध र आतंक सिर्जना गरिएको उल्लेख गरेको छ। यस्तै प्रहरीले गाडी धनी खोज्ने काम भइरहेको जानकारी दिएको छ। यी गाडी कार्यालयका अगाडि राखिँदा कार्यालयका कर्मचारीलाई आवत जावतमा समस्या सिर्जना भएको छ। कार्यालय अगाडि शङ्कास्पद गाडी राखेर आतंकित पार्न खोजिएको भन्दै पत्रकार महासंघले आपत्ति जनाएको छ। महासचिव रामप्रसाद दाहालले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै यस कार्यमा संलग्नलाई कारवाही गर्न माग गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी आचार्यले राष्ट्रिय गौरवका आयोजनाहरूको लागत अत्याधिक वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले आयोजना व्यवस्थापन र अल्प विकसित मुलुक एलडीसीबाट स्तर उन्नतिका विषयमा प्रश्न उठाउनु भएको हो। आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यलाई ठूलो आर्थिक भार परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद अधिकारीले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या वृद्धि गरिए पनि तिनको वर्गीकरण र प्राथमिकीकरणमा समस्या रहेको उल्लेख गर्नुभएको हो। उहाँले बबई सिंचाई आयोजनाको लागत 2 अर्ब 87 करोडबाट बढेर 18 अर्ब 96 करोड पुगेको र रेलवे तथा मेट्रो विकास आयोजनाको लागत 70 अर्ब 62 करोडबाट बढेर 955 अर्ब 22 करोड पुगेको बताउनु भएको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम र माथिल्लो तामाकोशीको लागत पनि अस्वाभाविक रूपमा बढेको भन्दै उहाँले राष्ट्रिय योजना आयोगले यस्ता आयोजनाहरूको कस्ट बेनिफिट एनालाइसिस गर्ने गरेको छ कि छैन भनी प्रश्न गर्नुभएको हो। सांसद अधिकारीले सरकारी ढुकुटीबाट मात्रै यति धेरै आयोजना सञ्चालन गर्न असम्भव रहेको भन्दै अल्टरनेटिभ फाइनान्स बिल मार्फत वित्तीय उपकरणहरूको प्रयोगमा जोड दिनुभएको थियो। नेकपा एमालेका सांसद पुष्पराज कणेलले राष्ट्रिय योजना आयोगको भूमिका र प्रभावकारिता कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका कणेलले योजना आयोगको गरिमा घट्दै गएको र राज्यका शक्तिहरू अर्थ मन्त्रालयमा मात्र केन्द्रित भएको बताउनु भएको हो। सांसद कणेलले राष्ट्रिय योजना आयोगलाई रामायणको पात्र परशुरामसँग तुलना गर्दै हिजोको शक्ति र समग्र अहिले बाँकी नरहेको टिप्पणी गर्नुभएको हो। संस्थागत संरचनाका बारेमा टिप्पणी गर्दै कणेलले तथ्याङ्क कार्यालयलाई योजना आयोगकै अङ्गका रूपमा राख्ने तयारी भए पनि ऐन निर्माणका क्रममा प्रधानमन्त्री कार्यालय मातहत पुर्याइएकोमा असन्तुष्ट जनाउनु भएको हो। नीति अनुसन्धान प्रतिष्ठान र तथ्याङ्क कार्यालयलाई योजना आयोग मातहत ल्याउन सके मात्र आयोगको गरिमा बढ्ने र अनुसन्धानका कार्यहरू प्रभावकारी हुने उहाँको तर्क छ। संघ र प्रदेश तहका योजना आयोगहरूबीच आवश्यक समन्वयकारी संयन्त्रको अभाव रहेको समेत उहाँले उल्लेख गर्नुभएको थियो। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर अधिकतम 10 वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। अर्थ समितिको सोमबारको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनामा देखिएका नीतिगत, कानूनी र व्यवहारिक जटिलताहरू औल्याउँदै योजनाहरूको पुनरावलोकन गर्न सुझाव दिनुभएको हो। आयोगले गौरवका आयोजनाको संख्या बढीमा 10मा सीमित गरी बाँकीलाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न सिफारिस गरेको छ। साथै निर्माण सामग्रीको सहज आपूर्तिका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने र एक निर्माण व्यवसायीले एउटा प्याकेजभन्दा बढी ठेक्का नपाउने गरी कानूनी व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। सदस्य सचिव पन्थका अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानूनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहकै प्रक्रियाबाट गुज्रनु पर्ने बाध्यता छ। यसले गर्दा आयोजनाहरूको प्रगति सन्तोषजनक हुन सकेको छैन। प्राथमिकताका आयोजनालाई परिणाममुखी बनाउने कार्यान्वयन कार्यविधिको अभाव, जग्गा प्राप्ति, रुख कटानी र मुआवजा निर्धारणमा हुने ढिलाइलाई मुख्य समस्याका रूपमा रहेको उहाँले बताउनु भएको हो। यस्तै गरी ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीको अभाव, वातावरणीय प्रभाव मूल्याङ्कनमा प्रक्रियागत ढिलाइ, बजेट व्यवस्थापनमा असन्तुलन र निर्माण व्यवसायको कमजोर कार्यक्षमताले योजनाहरू प्रभावित भएका छन्। तयारी बिना नै गौरवका आयोजना घोषणा गरिएकाले प्रारम्भिक चरणमै लामो समय खर्च हुने गरेको आयोगको ठहर रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले राष्ट्रिय गौरवका आयोजनाहरूले उत्पादन र रोजगारीको क्षेत्रमा अपेक्षित योगदान पुर्याउन नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद तामाङले ठूला आयोजनाहरूले मुलुकको अर्थतन्त्र र नागरिकको जीवनस्तरमा कस्तो प्रभाव पारे भन्ने विषयमा गहन विश्लेषणको अभाव रहेको उल्लेख गर्नुभएको हो। राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा तामाङले आयोजनाहरूले उत्पादन वृद्धि र रोजगारी सिर्जनालाई मुख्य उद्देश्य बनाउनु पर्नेमा जोड दिनुभएको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालले ऊर्जा र खाद्य सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले हाल विश्वव्यापी परिस्थिति अत्यन्त अनिश्चित र पूर्वानुमान गर्न कठिन रहेकाले नेपालले ऊर्जा र खाद्य सुरक्षालाई विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय बजारको अस्थिरता सिर्जना हुने तथा यस वर्ष विश्वव्यापी रूपमा सुक्खा बढ्ने अनुमान गरिएका कारण खाद्यान्नको मूल्य वृद्धि हुन सक्ने जोखिम रहेको उहाँले बताउनु भएको हो। त्यसको लागि समयमै तयारी गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले विपद व्यवस्थापन र आपूर्ति प्रणालीलाई आगामी 4-5 महिना थप सुदृढ बनाउनु पर्ने आवश्यकता पनि औल्याउनु भएको थियो। योजना आयोगले यस सम्बन्धमा विभिन्न निकायसँग समन्वय गरिरहेको जानकारी गराउँदै उहाँले सम्भावित जोखिम न्यूनीकरणमा सबै पक्षको सक्रियता आवश्यक रहेको बताउनु भएको थियो। देशभर यस वर्ष धान रोपाईँको गति गत वर्षको तुलनामा केही सुस्त देखिएको छ। चालु आर्थिक वर्ष 2083 को असार 26 गतेसम्ममा देशभर कुल धान रोपाई 45.81% मात्रै रोपाई सकिएको छ। कृषि विभागले सार्वजनिक गरेको प्रदेश स्तरको रोपाई सारांश विवरण अनुसार गत वर्ष सोही अवधिमा देशभर 59.28% रोपाई सकिसकेको थियो। गत वर्षको तुलनामा यस वर्ष करिब 13.5%ले रोपाई कम भएको विभागले तथ्याङ्कमा उल्लेख गरेको छ। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। जसमध्ये असार 26 गतेसम्म 6,27,566 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई सकिएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष सबैभन्दा बढी रोपाई गण्डकी प्रदेशमा भएको देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा भएको कृषि विभागको प्रतिवेदनमा उल्लेख गरिएको छ। गण्डकी प्रदेशमा 65.9% क्षेत्रफलमा रोपाई सकिएको छ। यहाँ कुल 93,606 हेक्टर मध्ये 61,727 हेक्टरमा रोपाई भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष सबै जस्तो प्रदेशमा रोपाईको प्रतिशत घटेको छ। गत वर्ष यसै अवधिमा सुदूरपश्चिममा 93.10% रोपाई भइसकेकोमा यस वर्ष 57.9% मात्र भएको छ। यस्तै कर्णालीमा गत वर्ष 83.23% रोपाई भएकोमा यसपालि 40.5% मात्रै सकिएको छ। बागमतीमा पनि गत वर्ष 76.31% रोपाई भएकोमा यसपालि 57.1% मात्रै भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। दोलखा कालिन्चो गाउँपालिका वडा नम्बर 1 क्याम्पोलमा पहिरोमा परेर 4 महिनाकी बालिकाको मृत्यु भएको छ। आइतबार राति सुनखानी साङवा सड़क अन्तर्गत क्याम्पोल हेलेपा थल्की पहिरोमा परी 4 महिनाकी बालिका एलिना थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। 19 वर्षीय आमा शर्मिला थामी घाइते भएको वडा नम्बर 1 का वडाध्यक्ष पदम थामीले बताउनु भएको घाइते शर्मिलालाई स्थानीयले उद्धार गरी धोलीखेल अस्पताल दोलखा लगिएकोमा थप उपचारका लागि काठमाडौँ रिफर गरिएको अध्यक्ष थामीले जानकारी दिनुभएको हो।
जाजरकोटमा पहिरोमा पुरिएर एक महिलाको मृत्यु भएको छ। जिल्लाको भेरी नगरपालिका 2 राङ्सी निवासी करिब 60 वर्षीय जयशिला शाहको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अस्थायी टहरामाथिबाट खसेको पहिरोले टहरा पुरिँदा शाहको घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलबाट शाहकी 40 वर्षीय छोरी मेनुका थापा र 7 वर्षीय नातिनी टीका थापाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। भूकम्पले घर भत्काएपछि आर्थिक अभावका कारण नयाँ घर निर्माण गर्न नसक्दा शाह परिवार लामो समयदेखि अस्थायी टहरामा बस्दै आउनु भएको थियो। पछिल्लो समय उपत्यकामा मोटरसाइकल र स्कुटरको चोरीका घटना बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न स्थानबाट चोरी भई फेला परेका 51वटा मोटरसाइकल तथा स्कुटर सम्बन्धी धनीलाई हस्तान्तरण गरेको छ। सोमबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रमका बीच प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सुरेश प्रसाद काफ्लेले पछिल्लो एक महिनामा फेला परेका 35वटा मोटरसाइकल र 16वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। मोटरसाइकल तथा स्कुटरहरू पार्किङ गरिराखेको अवस्थामा हराउने वा चोरी हुने गरेको पाइएको ट्राफिक प्रवक्ता एसपी नरेश राज सुवेदीले बताउनु भएको हो। लामो समयसम्म सवारी साधन पार्किङ गरेर छोड्नुपर्ने अवस्था आएमा नजिकैको प्रहरी वा ट्राफिक प्रहरी कार्यालयमा पूर्व जानकारी गराउन उहाँको सुझाव छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 11 स्थित किमरुङ खोलामा आएको बाढीका कारण मोदी खोलाको पानीको सतह बढ्दा नदी किनारका दुई घरमा क्षति पुगेको छ। बाढीका कारण अन्नपूर्ण गाउँपालिका 8 र 10 को सिमानामा स्याउरी बजारमा रहेको दिलीप गुरुङको घर र होटल पूर्ण रूपमा बगाएको छ। स्थानीय जगन पुनको रेस्टुरेन्टमा क्षति पुगेको गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर केसीले जानकारी दिनुभएको हो। उहाँका अनुसार मोदी खोलाको कटानका कारण नयाँ पुल घान्द्रुक सडक पूर्ण रूपमा बन्द भएको छ। यस्तै गरी बाढीले किमरुङ खोलामाथि रहेको झुलुङ्गे पुल समेत बगाएको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने उक्त पुल बगेसँगै स्थानीय बासिन्दा तथा पर्यटकको आवतजावत पूर्ण रूपमा प्रभावित भएको छ। गाउँपालिकाका अध्यक्ष केसीले किमरुङ खोलामा लेदो सहितको बाढी आउँदा मोदी खोलामा पानीको सतह बढ्दा क्षति पुगेको बताउनु भएको हो। यसैबीच बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध रहेको नेपाल प्रहरीले जनाएको छ। पर्यटकीय गाउँ घान्द्रुकको घुम्न गएका पर्यटक मोदी खोलामा आएको बाढीले पक्की सडक बगाउँदा अलपत्र परेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका 8 र 10 को सीमा स्याउली बजार नजिक मोदी खोलाले सडक बगाएपछि नयाँ पुल बिरेठाँटी घान्द्रुक सडकमा यातायात बन्द भएको छ। अन्नपूर्ण गाउँपालिका 11 स्थित किमरुङ खोला थुनिएपछि आएको बाढीका कारण उर्लिएको मोदी खोलाले सडक बगाउँदा ग्रामीण पर्यटकको केन्द्र घान्द्रुकसँगको सडक सम्पर्क टुटेको थियो। सडक बन्द हुँदा घान्द्रुक घुम्न गएका पर्यटक अलपत्र परेका छन्। पैदल यात्राका लागि समस्या नभए पनि सवारी साधनमा गएका पर्यटक घान्द्रुकमै रोकिएका हुन्। घान्द्रुक पर्यटन व्यवसायी समितिका कोषाध्यक्ष कृष्ण गुरुङले 3 दिन बिदा मनाउने सिलसिलामा घान्द्रुक पुगेका 300 पर्यटक अहिले सडक बगाएपछि त्यहाँ रोकिनु परेको जानकारी दिनुभएको थियो। राहदानी विभागले नयाँ प्रणाली अन्तर्गत सेवा प्रवाह सुरु गरेको छ। विभागका अनुसार नयाँ प्रक्रियाबाट छापिएको राहदानी केही सेवाग्राहीले आज असार 29 गतेबाट लिइसकेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित विभागको कार्यालयमै पासपोर्ट छापेर सेवा प्रवाह थालिएको विभागले जनाएको छ। नयाँ राहदानी लिन वा म्याद सकिएको वा अन्य कारणले राहदानी नवीकरण गर्नु परेमा आफ्नो स्थायी बसोबास रहेको इलाका वा जिल्ला प्रशासन कार्यालय वा राहदानी विभाग वा विदेश स्थित नेपाली नियोगहरूबाट पूर्ववत रूपमा राहदानी सेवा लिन सक्नुहुने बेहोरा अनुरोध छ। विभागले सोमबार जारी गरेको विज्ञप्तिमा भनेको हो। राहदानीको ठेक्का प्रकरणको विवाद बीच आजदेखि नयाँ कम्पनीले पासपोर्ट छपाई सुरु गरेको छ। जर्मन कम्पनीहरू मिहल उर र भेरिडोजले पासपोर्टका लागि व्यक्तिगत विवरण संकलन र पुस्तिका छपाईको काम आजदेखि सुरु गरेका हुन्। राहदानी विभागले सोमबार एक सूचना प्रकाशन गरेर नयाँ प्रणालीबाट राहदानी वितरण सुरु भएको जानकारी दिएको छ। उक्त प्रणालीको सुरुवात परराष्ट्र मन्त्री शिशिर खनालले सोमबार बिहान गर्नुभएको थियो। देशका विभिन्न भागमा भइरहेको अविरल वर्षा र पहिरोका कारण मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। बाढी र पहिरोले सडक बगाउने र बाटो अवरुद्ध बढेपछि यात्रुहरू बाटोमै अलपत्र परेका छन्। गृह मन्त्रालयको विपद पोर्टलका अनुसार पछिल्लो एक हप्तामा असार 22 देखि 29 गतेभित्र मात्रै देशका 56 स्थानमा बाढी, भारी वर्षा र सडक अवरोधका कारण उच्च सतर्कता अपनाउन भनिएको छ। सडक विभाग र प्रहरीले दिएको पछिल्लो जानकारीका अनुसार बाढी र पहिरोका कारण कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो राजमार्ग ठप्प भएका छन्।
सोमबार शेयर बजार करिब 8 महिनाकै न्यून बिन्दुमा झरेको छ। यस दिन बजार परिसूचक नेप्से 30.60 अङ्क घटेसँगै 2570 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क गत मंसिर 4 गते यताकै न्यून हो। सो दिन नेप्से 2560 अङ्कमा थियो। बजारमा उच्च गिरावट आउँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 6 अर्ब 86 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोडको भएको हो। यो कारोबार रकम भने वैशाख 9 यताकै उच्च हो। आज दिनभर जस्तो बजार रातो रह्यो। 22 कम्पनीको मूल्य बढ्दा 249को घट्यो भने 4को स्थिर रह्यो। सोमबार सुनको भाउ तोलामा 2800 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,85,200 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,88,000 रुपियाँ थियो। गत सोमबार सुनको भाउ तोलामा 2,89,400 रुपियाँ थियो। चाँदीको भाउ आज तोलामा 100 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,475 रुपियाँमा कारोबार भएको चाँदी आज 4,375 रुपियाँमा झरेको छ। यसअघि गत सोमबार चाँदी 4,585 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेन्ट्रल कमान्ड सेन्ट्रोमले आइतबार इरानका लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। हर्मोज जलडमरू भएर यात्रा गर्ने व्यावसायिक जहाज र गैर सैनिक नाविकहरूमाथि इरानको आक्रमण गर्ने क्षमतालाई कमजोर बनाउने उद्देश्यले यो सैन्य कारवाही गरिएको अमेरिकी सेनाले जनाएको छ। सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउँदै सेन्ट्रल कमान्डले आइतबार स्थानीय समय अनुसार साँझ 5 बजेदेखि थप आक्रमणहरू सुरु गरिएको पुष्टि गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले बहराइन, कुवेत र जोर्डनमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा जवाफी आक्रमण गरेको दावी गरेको छ। आईआरजीसीले आइतबार र सोमबार बिहान भएका अमेरिकी हमलाहरूको जवाफमा यो कारवाही गरिएको जनाएको छ। बीबीसी फारसीले आईआरजीसीलाई उद्धृत गर्दै यी आक्रमणहरूमा महत्वपूर्ण स्थान र सैन्य स्रोतहरूमा क्षति पुगेको बताएको छ। आईआरजीसीले सोमबार बिहान जारी गरेको विज्ञप्तिमा जोर्डनको प्रिन्स हसन एयर बेसमा रहेको ठूलो मिसाइल भण्डार र इन्धन ट्याङ्कीलाई मिसाइल तथा ड्रोन आक्रमणबाट निशाना बनाइएको उल्लेख गरेको छ। पाकिस्तानका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री इसहाक डारले आइतबार संयुक्त राज्य अमेरिका र इरानलाई तनाव न्यूनीकरण गर्न संयमता अपनाउन आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री डारले इरानी विदेश मन्त्री सैयद अब्बास अराघिचीसँगको टेलिफोन कुराकानीका क्रममा विकसित क्षेत्रीय परिस्थितिबारे विचार आदान प्रदान गर्नुभएको थियो। सोही क्रममा उहाँले सन् 2026 जुनको इस्लामाबाद समझदारी पत्रमा सहमति भए बमोजिम दुवै देशलाई तनाव कम गर्ने बाटो अवलम्बन गर्न आह्वान गर्नुभएको थियो। जुन महिनाको अन्त्यमा युरोपमा चलेको अत्याधिक गर्मीका कारण कम्तीमा 10,000 मानिसको मृत्यु भएको हुन सक्ने एक तथ्याङ्कले देखाएको छ। युरोप्स मोर्टालिटी मोनिटरिङ सेन्टरको तथ्याङ्कले यो विवरण देखाएको हो। सन् 2026को 26औं हप्तामा युरोपमा सबै उमेर समूहमा गरी अतिरिक्त मृत्यु संख्या 10,000 नागेको थियो। यसमध्ये सबैभन्दा बढी मृत्यु 65 वर्ष र त्यसभन्दा माथिल्लो उमेर समूहका मानिसको भएको छ। सिरियाको पूर्वी प्रान्त देर अल जोर स्थित युफ्रेट्स नदीमा आइतबार एउटा यात्रुवाहक डुङ्गा पल्टिँदा कम्तीमा 3 बालबालिकाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनापछि केही यात्रुहरू अझै बेपत्ता रहेका छन्। नदीको पश्चिमी किनारबाट पूर्वी क्षेत्रमा रहेका गाउँतर्फ जाँदै गरेको उक्त डुङ्गा अल हुवेका नजिकै रहेको एउटा सैनिक पुलमा ठोकिएर पल्टिएको थियो। देर अल जोरका आपतकालीन तथा विपद व्यवस्थापन निर्देशक जैन अल अवैदले दिएको जानकारीका अनुसार दुर्घटना लगत्तै उद्धार टोलीले 2 बालबालिकाको शव फेला पारेको थियो भने 13 जना भन्दा बढीको जीवितै उद्धार गरेको थियो। अब खेल प्रसंग। फिफा विश्वकप 2026 अब निर्णायक मोडमा पुगेको छ। 48 टोलीबाट सुरु भएको उपाधि यात्रा अब 4 टोलीमा सीमित भएको छ। फ्रान्स, स्पेन, इङ्ल्यान्ड र साविक विजेता अर्जेन्टिना अब विश्वकप फुटबलको सर्वोच्च उपाधिबाट केवल 2 जित टाढा छन्। अब यसअघि गल्ती सच्याउने कुनै अवसर हुने छैन। एउटा हारले विश्वकपको सपना समाप्त हुनेछ भने जितले टोलीलाई फाइनलको ढोका खोलिदिनेछ। एकातिर Kylian Mbappe, Lionel Messi, Harry Kane, Jude Bellingham र लामिन यामाल जस्ता सुपरस्टारको चमक हुनेछ भने अर्कोतर्फ दशकौं पुराना प्रतिस्पर्धा, बदला, कीर्तिमान र गौरवको लडाईँ पनि सँगसँगै चल्नेछ। एक महिना अघि फ्रेन्च ओपनमा भोगेको अप्रत्याशित हारले यानिक सिनरको आत्मविश्वासमा गहिरो चोट पुगेको थियो, तर विश्व नम्बर 1 खेलाडीले त्यसलाई कमजोरी बन्न दिएनन्। बरु त्यही असफलतालाई शक्तिमा बदल्दै लगातार दोस्रो पटक विम्बल्डनको उपाधि जितेर आफू अहिलेको विश्व टेनिसका सबैभन्दा बलियो खेलाडी भएको फेरि प्रमाणित गरेका छन्। फाइनलमा जर्मनीका अलेक्जेन्डर जेभेरेभलाई 4 सेटमा 3-1 ले हराउँदै 24 वर्षीय इटालियन स्टार सिनरले करियरको 5औं ग्रान्ड स्लाम उपाधि जितेका हुन्। उनी ओपन युगमा लगातार 2 पटक विम्बल्डन जित्ने 10औं पुरुष खेलाडी बने।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।